ल, गुड आफ्टरनुन। आज शनिबार 27 तारिक फेब्रुअरी, शेर्पा लोसर न्यु ह्याम्पसायरमा धुमधामका साथ मनाउने भनेर हामी यहाँ हलमा आइपुगेका छौँ। हल चाहिँ यो हो, यो ग्रिक अर्थोडक्स चर्च हो। यो वर्षौँदेखि हामी न्यु ह्याम्पसायरमा बसोबास गर्ने नेपाली सोसाइटीले रेन्टिङ गर्दै आइरहेका छौँ र यो नै सबभन्दा सजिलो, सर्वसुलभ, क्यापासिटी, यसमा क्षमता, बस्ने सबै कुराले सुविधायुक्त भएको ठाउँ र यो म्यान्चेस्टरको मुटुमा पर्ने भएको हुनाले यो चाहिँ हामी रेन्टिङ गर्न सजिलो छ। त्यसले गर्दा यो चारै सुरबाट न्यु ह्याम्पसायरमा बसोबास गर्नेहरू नेपालीहरूको लागि चाहिँ यो ठाउँ उपयुक्त छ। अहिलेसम्म चाहिँ नेपालीहरूको आफ्नो छैन, नभइसकेपछि रेन्टिङ त गर्नै पर्यो। अब यहाँ डिजे, बोस्टनबाट डिजे सन्दीपजी आउनुभएको छ। यसै गरी अब म तपाईँहरूलाई देखाउन जान्छु। अब यहाँ भोलुन्टियरी शेर्पा साथीहरू कसरी चाहिँ खटिरहनु भएको छ भन्ने कुरा तपाईँहरूले देख्न पाउनुहुनेछ। यो भोलुन्टियरी भन्ने कुरा चाहिँ बडो इम्पोर्टेन्ट कुरा, एक्लै गर्नु सक्ने कुरा होइन। अब यहाँ टेबल कुर्सीहरू मिलाएर, टेबल कुर्सीहरूलाई कभर गर्नेदेखि लिएर यो हरेक कुरा मिलाउँदैछन्। त्यसरी चाहिँ आज बेलुका 6 बजेको लागि चाहिँ त्यस्तो तयारी हुँदैछ। यसरी चाहिँ साथीहरूले डेकोरेसन गर्ने रहेछन्। ल, यसरी खट्दैछन् साथीहरू। ल, अब यहाँ माथितिर चाहिँ बारहरू सजाउन, यहाँ किचन चाहिँ यस्तो रह्यो। बेलुका चाहिने बारको लागि चाहिने आइसहरू यसरी चाहिँ। ल, त्यसो भए बेलुका फेरि भेटौँला साथीहरू, धन्यवाद। डेकोरेसन गरिसकेपछि चाहिँ आजको लोसरको हल यस्तो देखियो। डेकोरेसन अझै गर्न बाँकी नै छन्। फुलहरू त्यहाँ साथीहरू सल्लाह गर्दैछन् पाउनको लागि। अझै पनि डेकोरेसन गर्न बाँकी नै छन्। आङमिङमा के हुँदैछ? ठिकै छ। आज जे होस् करिब करिब झन्डै झन्डै तपाईँहरूको डेकोरेसन सक्यो होइन त? ए, अब एलइडी आउन बाँकी छ। ल, ठिक छ, राम्रो भइरहेको रहेछ। ल। ल, फेरि अहिले दोस्रो चरणमा हामी तपाईँहरूसँग भेट्ने नै छौँ। फोटो बुथ चाहिँ यस्तो रहेछ। डिजे सेटिङ भइरहेको छ। को छ यहाँ चाहिँ?
सुचा भन्दैछ है।
ए, पार्टीको लागि आज सुचा।
लोसरको लागि सुचा।
ल, ल, धन्यवाद। अनि अब यहाँ के अरे, भतिजी ज्वाइँ र मेरो श्रीमतीले सुचा फटाफट बनाउँदै हुनुहुँदो रहेछ।
अब यसपछि ङार्चा।
अनि त्यसपछि यहाँ चाहिँ अब रेगुलर टी अथवा ङार्चा, सुगर टीको लागि यो चाहिँ अमेरिकन किचन हो। अनि यहाँ आङदावा दाई, भण्डारको आङदावा दाई पनि साह्रै सघाइरहनु भएको छ। धन्यवाद तपाईँको हार्डवर्कको लागि। अनि यसरी चाहिँ सुचा प्रिपेरेसन हुँदैछ।
अब हामी चाहिँ यहाँ बक्खु लगाएर चट्ट चाहिँ सजावटमै छौँ, तर किचनमा पनि काम गर्दैछौँ। अब हाम्रो आफ्नै हो भनेर। ल, अब एकछिनपछि भेटौँला फेरि। ल।
It's just the dough. It's just
सिकोसको दिदीबहिनीहरूलाई पनि लोसरको टासी देलेक, लोसर, ह्याप्पी लोसर। 1 घन्टाको बाटोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबै पाहुना महानुभावहरूलाई हजुर, आजको लोसार साँझमा पाल्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र साथसाथमा तपाईँहरू टाढाबाट आउनुभएको छ, भोक लागेको हुनसक्छ, त्यसैले हाम्रो स्न्याक खाजा रेडी भएको छ। हजुरहरू त्यहाँ लाज नमानिकन गएर लिनुहोला। र साथै बार, हाम्रो क्यास बार यतापट्टि छ। अनि चिया नास्ता सबै कुरा रेडी भएको हुनाले हजुरहरूले लिँदै गर्नुहोला। साथसाथै कलाकार साथीभाइहरूले तपाईँहरूको गीतको ट्र्याक अथवा डान्स कुन गीतमा नाच्दै हुनुहुन्छ त्यसको ट्र्याक यहाँ हाम्रो डिजेसँग सम्पर्क गरिदिनु भयो भने धेरै राम्रो, किनभने हाम्रो प्रोग्राम सुरु भइसकेपछि एकदमै स्मुथली अगाडि लाने प्लान गरेको छु तपाईँहरूको लागि र आजको साँझ हामी सबैको लागि। धन्यवाद।
साङदोर्जे शेर्पा आजको एमसी उहाँ, अनि DJ Sandeep.
Only cash.
How is going?
Hi.
Hello.
She has the same thing. Yeah, I have a Digi.
Oh, nice. We'll be back soon. Happy Losar. All right. That's the way it's supposed to be.
Thank you.
What is this thing right here?
That's margarita.
Oh, whoa. Good stuff. Nice.
That's what I'm saying. I don't know how much. He said 7. He said 7. The wine is 7. The beer is
Hello, Losar Tashi Delek. छम्जी नाम्चे बजार। होइन, यो त बार कसेर राम्रो बनाएछ। अब तल लोकल कसेर खाइरहेका छन् साथीभाइहरू, त्यसले गर्दा यहाँ चाहिँ त अहिले आउँछ आउँदैन। म लिएर एकदम प्लिज, ल है। टासी देलेक, टासी देलेक, ल, ह्याप्पी लोसर है, ल, ल।
मेरो बुझाइ त्यही हो।
अहिले कोसिस गरिहाल्छ नि। लाख बजी आउनुभयो। सिटौला ग्रुपले।
ल है, तपाईँहरू सबैजनालाई लोसरको साँझ वा स्वागत छ। अब
समस्त शेर्पा समुदायलाई ह्याप्पी लोसार।
ह्याप्पी लोसार, शुभकामना।
हवस्, thank you so much.
26, happy Losar.
हजुर।
तपाईँले यत्रो आयोजना गरेर मिठो
तिनवटा लोसार मनाइयो।
हजुर, हजुर।
तमु लोसार, त्यसपछि सोनाम लोसार, सम्भवतः यो नै लास्ट होला।
ग्याल्बो लोसार।
ए, ग्याल्बो लोसार हो, यो एकदम लास्ट हो।
सबैजनालाई।
यो मौका चाहिँ तपाईँले पोहोरदेखि दिन थाल्नु भएको छ, तपाईँहरूलाई धेरै हामीलाई पनि यसरी चाहिँ यो ग्याल्बो लोसार भन्नु होइन,
हो। हस्। ग्याल्बो लोसार।
पार्टी खुवाइरहनु भएको छ।
यो सेकेन्ड इयर रनिङ, यो लोसार, यो न्यु ह्याम्पसायरमा ग्याल्बो लोसार सेकेन्ड इयर हो। यो हामी एभ्री इयर सुधारात्मक तरिकाले सिक्दै जाने क्रममा छौँ।
यो डुइङ बाई लर्निङ।
हजुर।
मैले झन्डै एउटा कुरा भनेको थिएँ, तर क्यामेरा अन भएर बोलिनँ।
हजुर।
क्यामेरा अफ भयो।
हजुर, हजुर। अनि तपाईँहरूको उपस्थितिले यो लोसारलाई बडो चाहिँ एउटा छुट्टै हर्षोल्लासमय र एउटा रमाइलो दिएको छ। त्यसले गर्दा धन्यवाद।
आयोजकलाई पनि धेरै धेरै धन्यवाद, निमन्त्रणा गरिदिनु भयो। अनि विभिन्न ठाउँहरू जस्तै बोस्टनहरूबाट, कता कता क्लिफोर्डहरूबाट पनि यहाँ आउनु भएको रहेछ।
हस्, हस्।
भेटघाट भयो। अनि भेटघाट जुराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
सुरेश चामलिङ राई दाई, मिन गौतम दाई, उहाँ यहाँ न्यु ह्याम्पसायरको नेपाली कमिटीका चाहिँ पहिला संस्थापक र भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। राम भण्डारी दाई, उहाँ हाम्रो न्यु ह्याम्पसायर नेपाली कमिटीमा निकै समयसम्म चाहिँ एउटा सशक्त रूपमा उपाध्यक्ष समेत भएर काम गर्नुभएको छ। हाम्रो युक्राको उपाध्यक्ष शेखर भाइ र न्यु ह्याम्पसायर नेपाली कमिटीका अहिलेको तत्काल सचिव हुनुहुन्छ। राजन कुथुमी दाई, उहाँ युक्राको सेन्ट्रल कमिटीका चाहिँ को-सदस्य पनि हुनुहुन्छ र मेरो नजिकैको छिमेकी पनि हुनुहुन्छ। ल है, तपाईँहरू सबैजनालाई।
एउटा कुरा।
हजुर।
आज ग्याल्बो लोसार चाहिँ दोस्रो पटक तपाईँहरू न्यु ह्याम्पसायरमा मनाउँदै हुनुहुन्छ। मेरो एउटा सुझाव चाहिँ के हो भने, हामी बहुभाषी, बहुजाति, बहुसांस्कृतिक नेपालमा धेरै चाहिँ हाम्रो चाडपर्वहरू छन्।
हजुर।
अमेरिकामा बसेर पनि नेपालभन्दा बढी हामीले चाडपर्व सेलिब्रेट गर्न पाइरहेका छौँ। यहाँ कति मान्छे उपस्थित भयो, त्यो काउन्ट तपाईँहरू नगर्नु होला।
हजुर, हजुर।
सम्भवतः यसलाई कन्टिन्युटी दिनुहोस्, ताकि हामी सबैले हाम्रो बहुभाषी, बहुसांस्कृतिक कल्चरलाई चाहिँ यसरी नै इन्जोय गर्न पाइरहौँ है।
एकदम धन्यवाद, धन्यवाद, एकदम रमाइलो सजेसनको लागि।
यो चाहिँ मेरो
हजुर, हो, हो।
सारब उहाँले के भन्नुभयो भने यस्तो यो पर्व, यो लोसार हरेक वर्ष यही बेला सबैले मनाउन पाइयो।
हजुर। एकदम, ल, thank you so much.
सबै कम्युनिटीले के?
हस्,
हामी कम छौँ, यता माइनोरिटीमा छौँ, सक्दैनौँ नहोस् के, हामी इन्क्लुसिभ मनाउँछौँ।
Welcome to the Losar. 2123 तल होर्स इयरमा सबैलाई आज न्यु ह्याम्पसायरमा दोस्रो वर्ष हो यो। न्यु ह्याम्पसायर शेर्पा सोसाइटीले लोसार आयोजना गरेको। यतिको साथीभाइहरूको आगमन नराम्रो भन्नु मिल्दैन, रमाइलो छ।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you so much, हाम्रा भाइ बहिनीहरूलाई। Thank you very much. र यहाँहरू पनि सबैलाई धन्यवाद।
हजुर, अब पक्कै पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो अतिथिहरूबाट हामीले केही आशीर्वाद र शुभकामना सन्देश नलिई कहाँ बस्न सक्छौँ र? पक्कै पनि तपाईँहरूले तन मन धनबाटै यहाँ शुभ सन्देशहरू पक्कै ल्याउनु भएको होला। त्यस कारण म दुई शब्द हजुरहरूको शुभ सन्देश राखिदिनु हुन म न्यु ह्याम्पसायर नेपालीज कमिटीका भाइस प्रेसिडेन्ट माधव गुरुङजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। प्लिज, माधव गुरुङजी कहाँ हुनुहुन्छ? जोरदार तालीले स्टेजमा स्वागत गर्दछु।
प्लिज, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। ताली पुगेन है हजुरहरूबाट, खाना खानु भएको छैन जस्तो लाग्दैछ।
नमस्ते।
आदरणीय अध्यक्षज्यू, हाम्रो मिङमा शेर्पाज्यू, अग्रस्थानमा बस्नुभएको आदरणीय साथीहरू, अतिथिज्यूहरू, अग्रज तथा यहाँ उपस्थित सम्पूर्ण दिदीभाइ, दाजुबहिनी, बुवा आमा, भाइ बहिनी सबैजनालाई लोसारको हार्दिक शुभकामना छ। टासी देलेक। न्यु ह्याम्पसायर नेपाली कम्युनिटीको उपाध्यक्षको हैसियतले आजको यस पावन अवसरमा यहाँ उभिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। ग्याल्पो लोसारको अवसरमा सम्पूर्ण शेर्पा समुदाय लगायत आज नै नजिक छु। I was born and raised in Nepal. मेरो चाहिँ एकदमै गाउँमा शेर्पा समुदायहरू हुनुहुन्थ्यो र बाल्यकालदेखि नै शेर्पा समुदायसँग चाहिँ एकदमै डिप चाहिँ एउटा फ्रेन्डसिप, एउटा अट्याचमेन्ट छ र फर्चुनेटली न्यु ह्याम्पसायरमा आए पछाडि पनि एकदमै शेर्पा कम्युनिटीको साथीहरूसँग एकदमै भेटघाट हुने, भलाकुसारी गर्ने, सरसहयोग गर्ने यो एकदमै सौहार्दपूर्ण वातावरण छ। यसको लागि इन्टायर शेर्पा कम्युनिटी, शेर्पा कम्युनिटीको साथीहरूलाई thank you very much. र
नमस्कार एन्ड के ज्वजलपा होइन त?
टासी देलेक।
टासी देलेक, सरी, टासी देलेक। र यो लोसारको लागि, लोसारको उपलक्ष्यमा सबैजनालाई शुभकामना। र मेरो चाहिँ अब शेर्पा समुदायसँग नेपालमा पनि त्यति चिन्जान थिएन, तर मैले के थाहा पाएँ भने एकजना लाक्पालाई चाहिँ हेल्प गर्यो भनेदेखि सबै शेर्पाले मलाई चिन्छन् भनेर मैले चाहिँ सुरुदेखि नै लाक्पा शेर्पालाई यहाँ न्यु ह्याम्पसायरमा सहयोग गरेर इस्टाब्लिस गराएँ।
हाम्रो पहिले
त्यसले गर्दाखेरि मेरो शेर्पाहरूसँग धेरै ठुलो सम्बन्ध भयो जस्तो लाग्यो। जोक्स अपार्ट, यहाँ अहिले जति पनि यहाँहरूले
कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि मिठो लाग्यो नि त? मिठो लाग्यो, जोरदार तालीले उहाँलाई thank you दिउँ। उहाँले पनि एकदमै राम्रो रकम उहाँले सहयोग गर्नुभएको छ र तपाईँहरू बेला बेलामा गएर त्यहाँ खाने गर्नुहोस्। पक्कै पनि नेपालको तपाईँको त्यो नेपालीपनको खाना तपाईँले खान पाउनुहुनेछ। हजुर, त्यसै गरिकन हामीसँग छ अर्को, कहिलेकाहीँ हामी अरूको घरमा कोठा भाडामा बस्दा अलि हताश भएको छ र तपाईँले होइन म नयाँ घर किन्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई एकदमै राम्रोसँग सल्लाह सुझावको साथ घर दिलाइदिनु हुनुहुन्छ। हामीसँग हुनुहुन्छ रियल इस्टेट एजेन्ट प्रदीप कार्कीजी। हजुर, उहाँलाई जोरदार तालीले thank you दिउँ। त्यसै गरी हामीसँग हुनुहुन्छ बासु निरौलाज्यू। उहाँको चाहिँ छ तपाईँको भिजन फर इन्डिपेन्डेन्ट, कति राम्रो छ हेर्नुहोस् है, भिजन फर इन्डिपेन्डेन्ट। त्यसैले उहाँलाई पनि तपाईँको कुनै तपाईँको भिजन अथवा कुनै कुरा तपाईँ इन्डिपेन्डेन्टली गर्न चाहनुहुन्छ अथवा तपाईँलाई हेल्प चाहनुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग छ अर्को रियल इस्टेट एजेन्ट हुनुहुन्छ, उहाँले पनि पक्कै पनि घर किन्नको लागि तन मन हुन्छ नि भित्रैबाट उहाँले सहयोग गर्नुहुन्छ। उहाँ हुनुहुन्छ प्रदीप पन्तज्यू। हजुर, प्लिज जोरदार तालीले उहाँलाई thank you दिउँ। हजुर।
प्रदीप कार्की हो। हो।
अब अर्को हुनुहुन्छ हाम्रो अर्को स्पोन्सर, उहाँ हुनुहुन्छ किरण केसी। उहाँको नाम सबैले सुन्नुभएकै होला। उहाँ हुनुहुन्छ समिट न्यु ह्याम्पसायरबाट। उहाँलाई पनि प्लिज खादा लगाइदिनु होला भनेर हाम्रो भोलिन्टियरहरूलाई अनुरोध गर्न चाहन्छु। हजुर, किरण केसीज्यू अलि अगाडि आइदिनु होला, यदि आउनु भएको छ भने मैले देखेँ। उहाँहरू हुनुहुन्छ मोबिल मार्टबाट, उहाँहरूलाई पनि प्लिज जोरदार तालीले धन्यवाद गरौँ। र अर्को हुनुहुन्छ हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू हेमन्त खड्का एन्ड कमला थापा फ्यामिली, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। र साथै न्यु ह्याम्पसायर नेपलिज कम्युनिटीका प्रेसिडेन्ट लाक्पा थाक्चो फ्यामिली, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा भोलिन्टियर दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रा स्पोन्सरहरूलाई प्लिज खादा लगाई सम्मान गरिदिनु होला भनी। र साथै
हजुर, त्यसै गरी हामीसँग अर्को सहयोगदाता हुनुहुन्छ, पक्कै उहाँको यहाँ टाइटल छ लोन अफिसर। हेर्नु, लोन अफिसर भन्ने बित्तिकै पक्कै हामीले पैसै दिने त होला नि, होइन? हजुर, अनि उहाँले चाहिँ लोन अफिसर भनेको तपाईँ हामी त्यतिकै लोन दिँदैनौँ, तर तपाईँ सुन्दर परिवारको साथ सुन्दर घर लिन चाहनुहुन्छ भने उहाँले लोनको लागि एकदमै राम्रोसँग हेल्प गर्नुहुन्छ है। त्यसैले त उहाँ हुनुहुन्छ कोही नभएर हाम्रो भेष शर्माज्यू। हजुर, प्लिज जोरदार तालीले उहाँलाई thank you दिउँ। उहाँले चाहिँ न्यू ह्याम्पसायर र म्यासाचुसेट्समा लोन सम्बन्धी हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यसै गरी हामीसँग छ विक्रम ओझा। विक्रम ओझाज्यूको कुमोन म्याथ रिडिङ सक्सेस छ। तपाईँहरूलाई त्यो सम्बन्धीमा जानकारी लिन चाहनुहुन्छ भने प्लिज उहाँसँग सम्पर्क गर्नुहोला। र त्यसैसँग हामीसँग हुनुहुन्छ अर्को सूर्य रायमाझी, Everest Accounting and Tax। हेर्नुहोस्, एउटा कुराले कहिल्यै छोड्दैन है। अमेरिकामा भनिन्छ तपाईँको ट्याक्स र डेथ है। हुन त आज शुभ दिनमा मैले त्यो गर्नु नहोला डेथ भन्ने कुरा, तर त्यो चाहिँ हाम्रो सत्य हो। त्यसैले ट्याक्सलाई एकदमै दुरुस्त रूपमा तपाईँहरूले राख्न सक्नुपर्छ, किनभने कुनै पनि बेला त्यसलाई अलि दुरुस्त राख्न सकिएन र भने हामी समस्यामा पर्न सक्छौँ। त्यसैले अब खुसीको कुरा, हाम्रै नेपाली दाजुभाइले खोलेको, नाम पनि एभरेस्ट ट्याक्स एकाउन्टमा जान नबिर्सिनु होला। यो अहिले ट्याक्स सिजन हो, तपाईँहरूले नम्बर छैन भने हामी तपाईँलाई उपलब्ध गर्न सक्छौँ। धन्यवाद। र त्यसै गरी हामीसँग छ अर्को मिठो खानाको है हजुर, हिमालयन करी हाउस नासुवामा। म्यान्चेस्टरमा केएस छ भने नासुवामा चाहिँ हिमालयन छ है। फेरि तपाईँको हेर्नुहोस् है तपाईँहरूलाई। त्यसो भए मिठो खाना खान चाहनुहुन्छ भने प्लिज कृष्ण केसीज्यूकोमा जान नबिर्सिनु होला, हिमालयन करी हाउस। प्लिज जोरदार तालीले उहाँलाई पनि thank you दिउँ। त्यसै गरी हामीसँग अर्को छ बजार। बजार भनेको बित्तिकै तपाईँले कुन बजारलाई सोच्नुहुन्छ? बाह्रबिसे बजार होइन, त्यो अहिले गीतमा सुन्नुहुन्छ। तर हामी यहाँ न्यू ह्याम्पसायरमा सबैको मन मस्तिष्कमा बसेको काठमाडौँ बजार है। त्यसैले तपाईँहरूले आफ्नै अर्ग्यानिक पिँडौलोदेखि लिएर, आलुदेखि लिएर, बनतरुलदेखि लिएर तपाईँले धेरै हुन्छ नि, तपाईँको घन्टीदेखि लिएर धेरै सामानहरू किन्न सक्नुहुन्छ त्यहाँ, होइन? त्यसैले त्यसको लागि तपाईँले काठमाडौँ बजारलाई सम्झिनुहोस् र काठमाडौँ बजारको ओनर हुनुहुन्छ कोही नभएर हाम्रो एकदमै प्रिय भाइ गम्पु, कर्म गोम्बुज्यू, प्लिज जोरदार तालीले उहाँलाई पनि thank you दिउँ। हजुर, अनि मैले झन्डै बिर्सेको है, सरी, किनभने भन्दै गर्दा होइन, कहिले कहिले बिर्सिन्छ। हामीसँग छ सीता लामा, तपाईँले चिन्नुहुन्छ सीता लामालाई? उहाँ कोही नभएर मेरो को-होस्ट, उहाँको निकनेम रहेछ पल्की लामा। हजुर, त्यसैले तपाईँहरू बिमा सम्बन्धीमा, जीवन बिमादेखि नै धेरै बिमाहरू, बिमा भन्ने बित्तिकै यहाँ धेरै कन्फ्युजन छ, होइन? ए आउँछ, यो भन्छ, बी आउँछ, त्यो भन्छ। तपाईँलाई कन्फ्युजन छ भने प्लिज सम्झिनुहोला हाम्रो पल्की लामा, सीता लामालाई। हजुर, उहाँले बिमा सम्बन्धी मजाले तपाईँलाई हेल्प गर्नुहुन्छ। प्लिज जोरदार तालीले उहाँलाई thank you दिउँ।
Thank you so much. अब अर्को हाम्रो स्पोन्सर लिस्टबाट म नाम भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ सिद्धान्त लामा। Thank you so much. सिद्धान्त लामा, उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अर्को हुनुहुन्छ आङ सोनाम शेर्पा, उहाँलाई पनि मुरी मुरी धन्यवाद। अर्को हुनुहुन्छ तेन्जी शेर्पा। म नाम भन्दै जानेछु, प्लिज तपाईँहरू ताली चाहिँ नछुटाउनुहोस् है। साम दोर्जे शेर्पा, उहाँ हुनुहुन्छ हाम्रो आजको टिकेटिङ स्पोन्सर, जो चाहिँ आजको को-होस्ट पनि हुनुहुन्छ, हाम्रो होस्ट पनि हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसै गरी म नाम भन्न गइरहेको छु आङ धावा शेर्पा फ्यामिली, उहाँहरूलाई पनि ल्होसारको धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। र अर्को हुनुहुन्छ हाम्रो दोर्जे फ्यामिली, दोर्जे एन्ड फ्यामिली, उहाँहरूलाई पनि उहाँहरूको परिवारमा सधैँ सुखमय छाइरहोस् भन्ने कामना गर्दै thank you भन्दै आजलाई उहाँहरूलाई पनि खादा प्रदान गरिदिनु हुन भनी हाम्रा भलन्टियर दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी अर्को हुनुहुन्छ पेम्पा छिरिङ एन्ड फ्यामिली, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र साथै छिरिङ शेर्पा, हाम्रो आजको उहाँको निकनेम पनि रहेको रहेछ रक।
रक।
उहाँ हुनुहुन्छ भने उहाँलाई पनि खादा अर्पण गरिदिनु होला प्लिज।
हजुर, हजुर, त्यसै गरी उहाँहरूले चाहिँ किन दिनुभयो त भन्ने सोच्नु होला। तपाईँहरू कति दिलदार हुनुहुन्छ हेर्नुहोस् न, उहाँहरूको मन कति खुसी छन्, किनभने उहाँले तपाईँहरूलाई त्यहाँ पर्सनली आएर विस गर्नु सक्नुहुन्न रे, त्यही भएर उहाँले यहाँ यहाँ बोर्डबाट तपाईँहरूलाई विस गर्नुभएको छ, त्यसको लागि उहाँले यहाँ आर्थिक सहयोग गर्नुभएको थियो। प्लिज जोरदार ताली उहाँलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ न्यू ह्याम्पसायर शेर्पा ब्रदर्स। हेर्नुहोस् त, शेर्पा ब्रदर्स, हेर्नुहोस् है, तपाईँ हिमाल चढ्ने भए उहाँलाई सम्झिनुहोस्, तर यहाँ चाहिँ उहाँले धेरै ठाउँमा उहाँले हेल्प गर्नुहुन्छ, त्यस कारण उहाँले पनि शुभकामना सन्देशको लागि उहाँले हेल्प गर्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ मिङमा शेर्पा खापा, भनेपछि उहाँको लास्ट नेम खापा छ, होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्लिज जोरदार ताली। अनि त्यसै गरी हुनुहुन्छ पेम्बा छिरिङ शेर्पा, लाक्पा छिरिङ शेर्पा, दावा दोन्डुप शेर्पा अनि पाल्देन शेर्पा। हजुर, उहाँले सामूहिक रूपमा सबैलाई यो लोसारको हार्दिक शुभकामना सन्देश पठाउनु भएको छ। आर्थिक सहयोग चाहिँ यता यस संस्थालाई दिनुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि।
उहाँहरूको लागि पनि प्लिज जोरदार ताली एकचोटि सबैजनाले एकैसाथ। आजको सबै कार्यक्रमको स्पोन्सरहरूको लागि एकचोटि फेरि सबैजनाले thank you भन्दै ताली बजाइदिनु होला।
हजुर, जोरदार ताली, thank you दियो। त्यसै क्रममा अलिकता मेरो पनि परिचय दिन मन लाग्यो। मैले टिकटिङ त स्पोन्सर गरेँ, तर मैले पनि यहाँ एमसी मात्र नभएर म नि बिमा सम्बन्धी काम गर्छु र स्पेसली म बिमा सम्बन्धी एजुकेसन दिन्छु, शिक्षा दिन्छु तपाईँको। त्यसैले कसैलाई बिमा सम्बन्धी, तपाईँ कुनै पनि कम्पनीको बिमा गर्दा हुनुहुन्छ अथवा बिमा सम्बन्धी काम गर्नु चाहनुहुन्छ त बिमा सम्बन्धी जानकारी चाहनुहुन्छ भने तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बहिनीले बिर्सिनुभयो, त्यस कारण मैले यहाँ जानकारी दिएँ। हजुर।
Sorry, We are on same team, दाइ।
त्यसको लागि धेरै धेरै धन्यवाद।
Right?
हजुर। अब हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा अब पक्कै पनि अर्को वर्षको लागि लाभाहरू हुनुहुन्छ। उहाँहरू धेरै यो वर्षकोले धेरै दुःख गर्नुभएको छ भने अर्को वर्षकोले पनि पक्कै पनि दुःख गर्छु भनेर उहाँहरू आउनुभएको छ। कति हृदय सफा र दिलदार हुनुहुन्छ समाजसेवा गर्नको लागि। तपाईँलाई थाहा छ कहाँबाट सिकेको? कहाँबाट सिक्यो होला? पक्कै पनि हाम्रो मातृभूमिबाट मात्रै नभइकन हाम्रो अग्रज यहाँ लाक्पाजी हुनुहुन्छ नि, यहाँ शेर्पा भन्ने बित्तिकै लाक्पालाई सम्झिनुपर्छ भनेर। त्यस कारण जोरदार ताली लाक्पाजीलाई फेरि पनि धेरै धेरै धन्यवाद।
ल, होइन।
सरी, तपाईँको यहाँ लास्टमा दिनुभएछ, तर माथि सबभन्दा पहिलो लेख्नुभएछ क्या, त्यसमा मैले नाम छुटेँ। आम सरी त्यसको लागि। कला केसीज्यू हुनुहुन्छ, प्लिज जोरदार ताली thank you. उहाँले पनि यहाँ सबैलाई लोसारको उपलक्ष्यमा तपाईँहरूको फलोस् फुलोस् भनेर उहाँले शुभकामना सन्देश पठाउनु भएको छ। प्लिज जोरदार ताली उहाँलाई thank you दिउँ। हजुर, अब हामी यहाँ अन्तिम वक्तालाई राख्नुभन्दा अगाडि एकचोटि हाम्रो अर्गनाइजरहरूलाई यहाँ ल्याउन चाहन्छु पहिला। त्यसपछि हामीले अन्तिम वक्ताजीको हाम्रो सन्देश सुन्नेछौँ। त्यसैले सबै अर्गनाइजरहरू स्टेजमा आइदिनु होला। आङदावा शेर्पा, मिङमा, त्यसै गरी अब शेर्पा खापा, निमा गेलु शेर्पा, पेम्बा छिरिङ शेर्पा, दोर्जी शेर्पा।
प्लिज जोरदार ताली है। म चाहिँ तपाईँहरूलाई ताली रिमाइन्डर गराउँछु, हस्।
त्यसै गरी सबैजना अर्गनाइजर प्लिज यहाँ आइदिनु होला र त्यति मात्र नभएर हाम्रो नयाँ अर्गनाइजर हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथ प्लिज तपाईँहरू एकदमै उत्साहजनक रूपमा यहाँ आइदिनु होला। आउँदो वर्षको लागि हाम्रो अर्को नयाँ अर्गनाइजर हुनुहुन्छ Mr. and Mrs. Pasang Dhondup, please come on the stage, please. जोरदार तालीले स्वागत गरौँ उहाँलाई पनि। त्यसै गरी हामीसँग हुनुहुन्छ मिस्टर एन्ड मिसेस दावा दोन्डुप शेर्पा। हजुर, त्यसै गरी हामीसँग हुनुहुन्छ मिस्टर एन्ड मिसेस बाबु शेर्पा। अनि त्यसै गरी हामीसँग हुनुहुन्छ मिसेस एन्ड मिस्टर लामो रिन्जी शेर्पा। प्लिज जोरदार तालीले उहाँलाई स्वागत गरौँ प्लिज। लामा रिन्जी शेर्पा, हजुर, लामा रिन्जी शेर्पा, हजुर, कहाँ हुनुहुन्छ तपाईँहरू? यता स्टेजमा आइदिनु होला प्लिज, एकदमै लाज नमानिकन। तपाईँहरूले त सिर्फ अर्को वर्षको लागि यसको जिम्मेवारी लिने हो, पछाडि काम गर्ने त छँदैछ नि। तपाईँले कोही पाउनु भयो भने हाम्रो लाक्पादालाई सम्झिन सक्नुहुन्छ।
प्लिज जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
सो यहाँहरू हुनुहुन्छ यसपालिका अर्गनाइजर र भावी सालको अर्गनाइजरहरू। उहाँहरू सबैलाई प्लिज जोरदार तालीले स्वागत गर्दै र शुभकामना दिँदै अर्को सालको लागि बेस्ट विसेस।
हजुरहरू एकैछिन धैर्य गर्नुहोला, तपाईँको ढिलो आउँछ तर एकदमै राम्रो आउँछ, फ्रेस आउँछ। प्लिज जोरदार ताली, उहाँलाई शुभकामना दिउँ। Best wishes for the next year Losar party.
धेरै धेरै धन्यवाद हाम्रा अर्गनाइजर, यसपालिका अर्गनाइजर टिम र साथै आउने सालका टिम मेम्बर्सहरूलाई बेस्ट विसेस र हाम्रा भोलिन्टियर आजीलाई पनि thank you so much खाजाको लागि। र अहिले थोरै फोटो कार्यक्रम पनि हुँदैछ, सो तपाईँहरू बोर नमानिकन बसिदिनु होला है। अब यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रम तथा आजको बिग इभेन्ट सुरु हुन गइरहेको छ, सो प्लिज धैर्य गरेर बसिदिनु होला।
हजुर, यसपालिको अर्गनाइजरहरूले धेरै राम्रो राम्रो, मिठो मिठो, सुन्दर सुन्दर कुराहरू यहाँ पस्काउन लाभ गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ अर्को वर्षको लागि जसले जिम्मेवारी लिनुभएको छ, उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु।
एउटा सानो नोटिस गर्न चाहेँ मैले। हाम्रा कलाकार भाइ बहिनी जो जो नाच्दै हुनुहुन्छ कार्यक्रममा, सो उहाँहरू पनि तयार गर्दै गर्नुहोला, किनभने हामीसँग तयारी गर्नको लागि चाहिँ छोटो समय रहेको छ। सो कलाकार भाइ बहिनीहरू तथा दिदीबहिनी जो जो हुनुहुन्छ, उहाँहरू रेडी गर्दै गर्नुहोस् होला।
हजुर, अनि दुईजना व्यक्तिलाई आज हामीले धन्यवाद दिन बिर्सेछौँ यहाँ, किनभने अहिले पछि डिजे सुरु भइसकेपछि अलिकता राष्ट्रिय जोस बढी भइसकेपछि हाम्रो आफ्नै पारा आउँछन्। त्यसैले त्यसलाई पनि हामी अहिले नै उहाँलाई thank you दिउँ न त, अग्रिम धन्यवाद। हजुर, त्यसैले उहाँहरू कोही नभएर हाम्रो यस पललाई, यस क्षणलाई तस्बिरमा कैद गर्नुहुने क्यामेराम्यान हुनुहुन्छ जेसन महर्जनज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवादका साथ उहाँलाई खाताले thank you दिउँ।
जोरदार ताली प्लिज।
त्यसै गरी तपाईँहरू जब भित्र प्रवेश गर्दै गर्दा जुन सुन्दर देख्ने यो डेकोरेसनदेखि लिएर आज एउटा कुराले हामीलाई आज धोका दियो। खास जे पनि हुन्छ राम्रोको लागि हुन्छ भन्छन्, होइन? यो ठुलो पर्दाले चाहिँ आज हामीसँग मानेनौँ, त्यसले नेक्स्ट इयरमा पक्का पनि त्यसले मान्नेछन्। हजुर, र त्यसका साथसाथ यो लाइटिङ, यो म्युजिक, यो माइक, यो डिजे सबै कुरा गर्नुहुने हाम्रो डिजे भाइ हुनुहुन्छ, डिजे सन्दीप एन्ड सुषमा अधिकारीज्यू। धेरै धेरै धन्यवाद साथ उहाँलाई पनि खाताले धन्यवाद दिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, thank you very much for all the team.
हजुर, अब हामी एउटै लास्ट शुभकामना सन्देशका साथ हामीले हाम्रो फर्मल अगाडिको कार्यक्रमलाई सकाउनेछौँ। त्यसपछि हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुनेछ। पक्का पनि तपाईँहरू मनोरञ्जन लिनुहुनेछ त्यसमा। त्यसैले अब हामी अन्तिम शुभकामना व्यक्त गर्दा गर्दै उहाँले अलिकता लोसारको बारेमा पनि प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोधको साथ यस न्यू ह्याम्पसायर नेपालिज कमिटीका अध्यक्ष र साथसाथै यस न्यू ह्याम्पसायर शेर्पा एसोसिएसनका सल्लाहकार, उहाँ वरिष्ठ सल्लाहकार भन्न मिल्छ, हामी सबैको अभिभावक नै भनौँ, उहाँ अरू कोही नभएर हाम्रै लाक्पा शेर्पा हुनुहुन्छ। प्लिज जोरदार तालीले उहाँलाई स्टेजमा प्रतिसक्य गरिसकेको छ। खाजा रेडी छन्।
यसो गर्दा एलइडीमा ठुलो स्क्रिनमा
यदि तपाईँहरूलाई रक्सी अथवा हुस्कीको आवश्यकता पऱ्यो जस्तो लाग्यो भने यता कुनामा छ, यतापट्टि छ, फोटो खिच्ने ठाउँ यतापट्टि छ र तपाईँहरू नाच्न चाहनुहुन्छ भने स्टेज।
ए, होइन, फेरि म ए।
शुभकामना सन्देशका साथ ल्याउनुभएको होला। र साथसाथमा हामीसँग अध्यक्ष हुनुहुन्छ, अध्यक्षको नाम म यो पछि म एनाउन्स गर्नेछु। प्लिज जोरदार तालीले all the way down बोस्टनबाट आउनुभएको निमा शेर्पा, खान्दु शेर्पा अनि केसाङ शेर्पा।
Thank you so much बहिनीहरूलाई। यहाँ खादा लगाउन। बहिनी, thank you so much. As an appreciation, Khada for you. तपाईँहरूको बालबच्चाहरू पनि कोही डान्स गर्न सिक्नु इच्छा गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँहरूको लागि अलिकति इन्क्वायरी गर्नु छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस् होला। र म बोलाउन गइरहेको छु रिन्चेन शेर्पा, नोरा लामा, सुजी खड्का and Melissa Gurung. Please जोरदार तालीले हौसला दिनुहोस् होला बच्चाहरूलाई।
यति मेहनत गरेर आएको छ, प्लिज ताली। Thank you.
वाह, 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 धेरै राम्रो, धेरै राम्रो हजुर। जोरदार ताली भाइ बहिनी, यो सानो सानो बहिनीहरूलाई।
Thank you so much.
चौरीको घिउ र छुर्पी खाएर मात्रै होइन, म्यान्चेस्टरको यो चिसो हावाले पनि यति मिठो र यति राम्रो डान्स गर्ने जुन बहिनीहरू यहाँ हुर्किँदै हुनुहुन्छ, उहाँलाई उहाँहरूको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना। हजुर, यहाँ अतिथि ग्रहण गर्ने क्रममा हामीले दुईजना व्यक्तिहरू छुटेछौँ, त्यसको लागि क्षमा चाहन्छु। ग्रेटर बोस्टन नेपाली कम्युनिटीका भाइस प्रेसिडेन्ट सोनम शेर्पाज्यू र त्यसै गरी आजको यस साँझको सुमधुर साङ्गीतिक कोसेली अथवा धुनहरू पस्काउने हाम्रो डिजे भाइ हुनुहुन्छ सन्दीप भट्टराई। उहाँ चाहिँ ग्रेटर बोस्टन नेपाली कम्युनिटीका प्रेसिडेन्ट हुनुहुँदो रहेछ। प्लिज उहाँलाई पनि जोरदार तालीले thank you दिउँ।
How are you?
I'm good. How are you?
Good, good. Thanks for coming in.
Oh, of course.
हजुर, अब हामीसँग फेरि पनि अर्को नृत्य छ।
पनि आउनुभयो?
म हेर्दैछु कतिजना चाहिँ नृत्य सँगसँगै तपाईँहरूको खुट्टा पाउजूहरू चलाउनुहुन्छ अथवा तपाईँको मन मस्तिष्क कहाँ कहाँ घुमाउन चाहनुहुन्छ, किनभने अहिले आउने गीत सायद नसुनेको कमै होला।
जुन गीतको भाव, जुन गीतले दिएको सन्देश, जुन गीतले पस्काएको मायाको त्यो पलहरू कतिजनाको मन मस्तिष्कमा घुमिरहेको होला। हजुर, गीतको बोल छ माथि माथि सैलुङ्गेमा। हजुर, कसले चौली डुलाउँछ होला? पक्कै पनि शेर्पेली दिदीहरू नै होला है। हजुर, त्यसैले माथि माथि सैलुङ्गेमा भन्ने गीतमा डान्स लिएर आउँदै हुनुहुन्छ हामीसँग यस आजको कार्यक्रमको संयोजक मिङमा शेर्पाको सुपुत्री इभाना शेर्पा खापा। Please welcome on the stage, please. जोरदार तालीले उहाँलाई वेलकम गरौँ।
शोभा बहिनी नाच्ने हो? कहिले हो? ए, ल। ल, ल। Thank you.
Thank you so much, Ivana.
Hello, happy. ओहो, ल, ह्याप्पी लोसर। ल है, इन्जोय गर्नुहोस् है।
मिङमार सर, हजुरको सुपुत्रीलाई पनि प्लिज खादा। Thank you so much हाम्रो भाइ बहिनीहरूलाई।
ह्याप्पी लोसर है साथीहरू।
प्रस्तुतिहरू लिएर आउनुभएकोमा। अब कार्यक्रमलाई
सबको फोलस फुलोस्, सबको जय होस्।
जय हो।
कन्सेप्ट पनि त हेर्नु छ नि, होइन र? सो, अब
ए, मुर्रा ब्रदर्स, मुर्रा ब्रदर्स। यो हो नि त तरिका न्यू ह्याम्पसायरको।
Please
धेरै विधामा पो राम्रो हुनुहुँदो रहेछ।
अध्यक्षको चाहिँ मन हुँदैन।
ए, किनकि आजभोलि चुनाव हुँदैछ नि, त्यही भएर अब सुरु गरेको अरे।
One, two, three, go.
ल है मुर्रा ब्रदर्स, ल है, ल, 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 ह्याप्पी लोसर है। ल, ल।
Happy Losar है। Hey, hi Rinju. Happy Losar. How is going so far?
Good.
Good?
Yeah.
खिच्दै खिच्दै साह्रै ब्युटीको बिचमा पो आइपुगेँ त म त। Happy Losar, happy Losar. Shankar भाइ होइन? ओ शङ्कर भाइ, नमस्ते। एकदम। ल, ल, सबैजनालाई ह्याप्पी लोसर है। ल, thank you for coming. ल। शङ्कर भाइ, यता। ल है, ह्याप्पी लोसर है। ल।